ज्ञान, समुदाय अनि शिक्षा। सोच्नु भएको छ, यी तीन कुराहरू एउटै उत्सवमा कसरी एकसाथ जोडिन सक्छन्? आज हामी कपिलवस्तु क्याम्पसको एउटा यस्तै विशेष उत्सवको यात्रामा निस्कँदैछौँ। ल आउनुहोस्, यो दिव्य समारोहलाई अलि नजिकबाट हेरौँ है त।
तर ज्ञानको उत्सव भनेको आखिर कस्तो हुन्छ होला, कस्तो देखिन्छ होला? ल आउनुहोस्, यही प्रश्नको उत्तर खोज्दै अगाडि बढौँ। यहाँको हरेक दृश्यले आफैमा एउटा कथा बोकेको छ।
यो कथाको सुरुवात हुन्छ बिहानको त्यो शान्त वातावरणबाट। कपिलवस्तु क्याम्पसको पुरै परिसर बिस्तारै बिस्तारै बिउजिरहेको छ। किन? किनभने आज दिन विशेष छ। एउटा ठूलो कार्यक्रमको तयारी जो गर्नु छ।
हेर्नुहोस् त, जब सूर्यको पहिलो किरणले क्याम्पसको मन्दिरलाई छुन्छ, यस्तो लाग्छ मानौ हावाले नै कानमा आएर भनिरहेको छ, ज्ञानको उत्सवमा स्वागत छ। हो, दिनको पवित्र र आशाले भरिएको सुरुवात ठिक यहीँबाट हुन्छ।
यो जुन तयारी छ नि, यो कुनै एकजनाको मात्रै होइन, यो त पुरै समुदायको साझा प्रयास हो। हेर्नुहोस् न, विद्यार्थीहरू फूल र मालाले मन्दिर कति राम्रोसँग सजाइरहेका छन्, पवित्र ठाउँ सफा गर्दैछन्, अनि त्यहाँ देवीको लागि प्रसाद मात्रै होइन, ज्ञानको लागि किताब र कलम अनि कलाको लागि वीणा र मृदङ्ग जस्ता बाजा पनि छन्। कस्तो गजबको संयोजन!
ल, तयारी त भयो, अब लागौं उत्सवको मुख्य भागतिर, अर्थात् त्यो क्षणतिर जहाँ पुरै समुदाय औपचारिक पूजा र आराधनाको लागि एकै ठाउँमा जम्मा हुन्छ।
हो, ठिक यही बेला हावामा एउटा शक्तिशाली संस्कृत मन्त्र गुन्जिन थाल्छ। यो वास्तवमा देवी सरस्वतीको प्रशंसामा गाइने एउटा पुरानो भजन हो। यसमा उहाँलाई सेतो लुगा लगाउने, हातमा वीणा र किताब बोक्ने ज्ञानकी देवीको रूपमा वर्णन गरिएको छ। सोच्नुहोस् त, यो मन्त्रले त्यहाँको वातावरणलाई कति भक्तिमय बनाउँछ होला।
अब पूजाको मुख्य प्रक्रियालाई हेरौँ है त। सबैभन्दा पहिले पुजारीले यज्ञको पवित्र आगो बालेर सबैलाई मार्गदर्शन गर्नुहुन्छ। त्यसपछि सबैजना मिलेर एकै स्वरमा मन्त्र भन्छन् अनि धूप र दियो बालेर देवीको पूजा गर्छन्। यो सामूहिक भक्तिको कति सुन्दर दृश्य हो, होइन र?
अनि अब आउँछ पूजाको सबैभन्दा उत्कर्षको क्षण। जब सबैको भक्ति एकदमै गहिरिँदै जान्छ नि, तब देवीको मूर्तिमा एउटा दिव्य प्रकाश देखिन्छ। यो एउटा सांकेतिक क्षण हो, मानव भक्तिको बदलामा साक्षात ईश्वरीय आशीर्वाद मिलेको छ।
ल, त्यो मुख्य अनुष्ठान त भयो, अब अलिकति व्यक्तिगत र सामुदायिक प्रार्थनाहरूतिर ध्यान देऊ, किनभने यहाँ त विभिन्न पुस्ताका मानिसहरू आफ्नो आशा र सपना लिएर आएका हुन्छन्।
यहाँ हेर्नुहोस्, दुई फरक पुस्ता, तर आशा भने एउटै। एकातिर विद्यार्थीहरू छन् जो आफ्नो किताब, कापी, कलम देवीको पाउमा राखेर पढाइमा सफलता मागिरहेका छन्, अनि अर्कोतिर छन् उनीहरूका आमा बुवा जो आफ्ना छोराछोरीको राम्रो भविष्यको लागि प्रार्थना गर्दैछन्। यसले के देखाउँछ भने यो उत्सव हरेक परिवारको सपनासँग कति गहिरोसँग जोडिएको छ।
यहाँ विद्यार्थीहरूले आफ्नो प्रतिभालाई पनि ज्ञानको खोजीमा समर्पित गर्छन्। कोही वीणा बजाएर आफ्नो सङ्गीत समर्पण गरिरहेका छन् त कोही कलमले चित्र कोरेर आफ्नो कला। अनि पुजारीबाट टीकाको आशीर्वाद लिनु, सबैजना मिलेर सरस्वती नमस्तुभ्यम गाउनु, यी सबै समर्पणकै त कति सुन्दर रूपहरू हुन्।
ल, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अबको क्षण भनेको उत्सवको अन्तिम सन्देश र समुदाय बीचको त्यो रमाइलो अन्तर्क्रियामा केन्द्रित छ।
पूजा आजा सकिएपछि बल्ल उत्सवको खास माहौल सुरु हुन्छ। हेर्नुहोस् त, सबैजना मिलेर प्रसाद बाँडिरहेका छन्, फलफूल अनि पानीपुरी पनि। चारैतिर हाँसो र खुसी छ। यो एकता र साझा आनन्दको दृश्य साँच्चै हेर्न लायक छ।
र अन्तमा यो एउटा शक्तिशाली सन्देश, दिनभरि जे जति भयो ती सबै कुरालाई एउटै धागोमा उनेर भविष्यतिर हेर्ने, यो भनाइले उत्सवको पुरै सार बताउँछ। शिक्षा नै हाम्रो भविष्य हो।
कपिलवस्तु क्याम्पसको यो उत्सवले पक्कै पनि हामीलाई प्रेरणा दिएको छ। तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, त्यो के भने हामीले आ-आफ्नो समुदायमा ज्ञानको यो दियोलाई सधैँ बलिरहने गरी कसरी जोगाएर राख्ने होला?